ओम शान्ति। आज 2081 बैशाख 27 गते बिहीबार, तदनुसार 9/5/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, कडा भन्दा कडा बिमारी हो, कडा भन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु, कसैको नाम रूपमा फस्नु। अन्तर्मुखी बनेर, अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर, यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन, यसबाट मुक्त बन। बाबा सम्झाउनुहुन्छ बच्चे, आत्माको सबैभन्दा कडा बिमारी हो कसैको पनि नाम रूपमा अल्झिनु, फस्नु। तिमीभित्र यो बिमारी छ भने चेक गर, अन्तर्मुखी बनेर जाँच गर र यसबाट मुक्त बन। प्रश्नमा छ, नाम रूपको बिमारीलाई समाप्त गर्ने, नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो? युक्ति के हो? यसबाट के के नोक्सान हुन्छ? यसबाट के के नोक्सान हुन्छ? के होला? बाबाको यादहरू। एक बाबालाई सच्चा सच्चा प्रेम गर। उत्तरमा छ, नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि, नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम गर। एक बाबासँग सच्चा सच्चा प्रेम गर। यादको समयमा बुद्धि भट्कियो, यादको समयमा बुद्धि भट्कियो, देहधारीमा गयो भने, देहधारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ, बाबालाई सत्य सत्य सुनाऊ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सर्जनसँग बिमारी नलुकाऊ, सर्जनसँग बिमारी नलुकाऊ। बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ, बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने, बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। बाबासँग बुद्धि जुट्न सक्दैन। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्। बाबाको निन्दा गराउँछन्। बाबाको निन्दा गराउँछन्। यस्तो निन्दक ठूलो सजायको भागी बन्दछ। यस्तो निन्दक ठूलो सजायको भागी बन्दछ। शिव बाबा भन्नुहुन्छ, यदि तिम्रोमा नाम रूपको बिमारी छ भने त्यसबाट छुटकारा मिल्नको लागि तिमीले बाबालाई सच्चा सच्चा प्रेम गर। किनकि जोसँग हाम्रो प्रेम हुन्छ उसलाई हामी धेरै सम्झिन्छौँ। यदि भगवानसँगै दिलको प्यार जुटेको छ भने तिमी देहधारीको यादबाट मुक्त हुन सक्छौ। यदि बाबालाई याद गर्ने समयमा कुनै पनि देहधारी सम्बन्धीको यादले तिमीलाई सताउँछ भने, तिम्रो बुद्धि अल्झिन्छ भने तिमीले बाबालाई याद गर्न सक्दैनौ। कसैको शरीर देख्यो, आकर्षण भयो, कसैको नाम याद आयो, शरीर याद आयो, उसको रूप रङ्ग गुण विशेषता याद आयो, मन त्यहाँ आकर्षित भयो, अल्झिरह्यो, भगवानसम्म पुग्न सकेन। यो आत्माको ठुलो बिमारी हो। यो बिमारी लागेको बच्चाहरूले बाबाको डिसर्भिस गर्छन्, किनकि उनी मानिसकै पछि लागिरहेका हुन्छन्, बुद्धि मानिससँगै अल्झिएको हुन्छ, त्यही मानिसलाई याद गरिरहेका हुन्छन्। सो बाबाको याद हुँदैन। बाबाको याद नभएपछि धारणा पनि हुँदैन। धारणा नहुने बच्चाले डिसर्भिस गर्छन्, किनकि धारणा त छैन, आदत परिवर्तन भएको छैन, पुरानै नराम्रा आदतहरू छन्। त्यस्तो बच्चाले भगवानको सेवालाई बदनाम गर्छन्। त्यसो बाबा भन्नुहुन्छ, यदि तिम्रो भित्र पनि यो बिमारी छ भने राम्रोसँग एकदमै अन्तर्मुखी बनेर चेक गर र यसलाई निकाल्नको लागि शिव बाबासँग सच्चा सच्चा प्रेम गर। ओम शान्ति। अहिले बच्चाहरूलाई थाहा छ, हरेकलाई बाबासँग वर्षा मिल्नु छ, भाइलाई भाइबाट वर्षा मिल्दैन र फेरि भाइ वा बहिनीलाई हरेकको अवस्था थाहा हुँदैन। यो धेरै गुप्त कुरा छ। मनभित्र के विचार चलिरहेको छ, कोसँग उसको बुद्धि अल्झिएको छ, बाहिरबाट थाहा हुँदैन। हुन्छ त? हुँदैन। त्यो हाम्रो मन कोसँग अल्झियो, कि त हामी आफैलाई थाहा छ कि त बाबालाई थाहा छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, हेर तिम्रो मन कहाँ कहाँ अल्झियो, बुद्धि कहाँ कहाँ अल्झिएको छ, त्यसबाट निकाल। सबै समाचार बाप दादाको पासमा आउँछ, यो यथार्थ हो। हरेकले आफूलाई हेर्नु छ, मैले कहाँसम्म याद गर्छु, मैले बाबालाई कति याद गर्छु, मेरो बुद्धि बाबुसँग कति एकाग्र हुन्छ, यो ध्यान देऊ। कसैको नाम रूपमा कहाँसम्म फसेको छु, सम्बन्धीको नाम याद, रूप याद आयो, हैन, बाबुलाई याद गर्न बस्दा सम्बन्धी याद आयो, कोही व्यक्ति याद आयो, त यो फसेको हो, हैन। कति म फसेको छु यो ध्यान देऊ। म आत्माको वृत्ति कहाँ कहाँसम्म जान्छ, आत्माले स्वयं जान्दछ। आफूलाई आत्मा सम्झिनुपर्छ। मेरो वृत्ति एक शिव बाबातर्फ जान्छ कि अरू कसैको नाम रूपतर्फ जान्छ? मैले बाबुलाई याद गर्न चाहन्छु, बाबासँग एकाग्र मन बुद्धि भयो या भएन, मानिसको याद आयो, यसलाई ध्यान देऊ।
जति हुन सक्छ आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ र सबै भुल्दै जानु छ। आफ्नो दिलसँग सोध्नु छ, मेरो दिल बाबा सिवाय अन्त कहीँ भट्किन त भट्किँदैन? यसरी हेर, कहीँ धन्दा आदिमा वा घर गृहस्थ मित्र सम्बन्धी आदितर्फ त बुद्धि जाँदैन? घर धन्दा इष्टमित्र सम्बन्धी कोही व्यक्ति वस्तु वैभव यतातर्फ बुद्धि अल्झिएर बाबुको याद नभएको त छैन। यही त हो नि ध्यान दिनुपर्ने, अरू के छ र? छ के? ज्ञान त सजिलो छ, सुन्यो बुझिहालियो हैन। अन्य व्यक्तिहरूले त ज्ञान पनि बुझे छैनन्, तर हाम्रो बुद्धिले ज्ञान बुझिसक्यो। अब प्र्याक्टिकलमा जानको लागि ध्यान दिनु छ। एउटै कुरामा विशेष ध्यान दिनु छ कि मैले बाबालाई कति समयसम्म याद गर्न सक्छु। याद गर्ने समयमा हैन मन कहाँ भाग्छ यसलाई ध्यान देऊ। अन्तर्मुखी भएर जाँच गर्नु छ। यत्तिकै बाहिर बाहिरबाट म ठिक छु भनेर मिल्दैन, भित्रबाट हेर। बाहिरबाट म एकदम ठिक छु त जसले नि भन्छ नि, भन्दैन र? म एकदम ठिक छु, यो फलानु यस्तो भन्न सजिलो। तर शिव बाबा भन्नुहुन्छ भित्री मनलाई, आफ्नो मनलाई आफै हेर, मन कहाँ गएर अल्झिएको छ। अन्तर्मुखी भएर जाँच गर्नु छ। यहाँ आएर बस्दा आफ्नो जाँच गर्नु छ। यहाँ कोही न कोही सामान्य योगमा बस्दछन्, उनीहरूले पनि शिवबाबालाई नै याद गर्दछन्। यस्तो होइन, आफ्नो बच्चाहरूलाई याद गर्दछन्। अब यहाँ आयो, बाबुको घरमा आयो, बाबुलाई याद गर्न बस्यो हैन। शिव बाबुको याद नभएर आफ्नै छोरा नाति पलाती काम धन्दा धुरी हैन इष्टमित्र सम्बन्धी याद भयो भने यहाँ आएर बसेर केही फाइदा छ त? छैन। मन त कहाँ अल्झियो? उही सम्बन्धीमै। त्यसैले यसरी जाँच गर कि म बाबाको अगाडि बस्दा बाबासँगै बुद्धि जुटेको छ कि छैन। याद त शिव बाबालाई नै गर्नु छ। यहाँ बसेका छौ नै शिव बाबाको यादमा। फेरि चाहे कसैले आँखा खोलेर बस्दछन् वा आँखा बन्द गरेर बस्दछन्, यो त बुद्धिले बुझ्ने कुरा हो। आफ्नो दिलसँग सोध्नुपर्छ, बाबुले के सम्झाउनुहुन्छ? हामीले त एकको याद गर्नु छ। जो यहाँ बस्नेहरू छन् उनीहरू त एक शिव बाबाको नै यादमा छन्। तिमीहरूलाई देख्दैनन्, किनकि उनलाई त कसैको पनि अवस्थाको बारेमा थाहा छैन। हरेकको समाचार बाबाको पासमा आउँछ। उहाँले जान्नुहुन्छ कुन कुन बच्चा राम्रा छन्, जसको लाइन क्लियर छ, उनीहरूको अरू कहीँ पनि बुद्धियोग जाँदैन। यस्ता पनि हुन्छन् जसको बुद्धियोग जान्छ, फेरि मुरली सुनेपछि परिवर्तन पनि हुँदै जान्छन्, महसुस गर्छन् यो मेरो भुल हो। बाबा मुरलीको माध्यमबाट सम्झाउनुहुन्छ। अब कतिलाई याद हुन्छ मैले गल्ती गरेँ, मैले आफूलाई सुधार्नुपर्छ हैन। कति बच्चाहरू सुध्रिँदै परिवर्तन हुँदै पनि जान्छन् हैन। मेरो दृष्टिवृत्ति गलत थियो, अब त्यसलाई सच्याउनु छ, गलत वृत्तिलाई छोडिदिनु छ। यो कुरा बाबुले सम्झाउनुहुन्छ। भाइले भाइलाई सम्झाउन सक्दैन, आत्माले अर्को आत्मालाई सम्झाउन सक्दैन, किनकि उसले भित्री अवस्थालाई जस्ताको तस्तै जानेको हुँदैन। श्री बाबा जान्नुहुन्छ हाम्रो आत्माको अवस्थालाई, हाम्रो मन कहाँ कहाँ गएको छ, बुद्धि कता कता भट्किएको छ, यो श्री बाबा जान्नुहुन्छ, त्यसैले सम्झाउनुहुन्छ। बुझ भन्नुहुन्छ बाबा, आफैलाई हेर बुद्धि कहाँ गयो, बाबासँग अडियो, अडियो पनि कति मिनेट या कति सेकेन्ड। बाबालाई याद गर्न हामी सुरु गऱ्यौँ, मनले चाह्यौँ म बाबालाई सम्झिन्छु, याद गर्छु हैन। बुद्धि कति मिनेट अडियो या कति सेकेन्ड अडियो, यो हेर्नु त दिनभरिमा कति मिनट बाबासँग मन बुद्धि अडियो, ल हेर्नुहोस् आफ्नै, अरूको त हेर्नै मिल्दैन। बल्ल थाहा लाग्छ बाबा किन हामीलाई हरेक दिन एउटै कुरा सम्झाउनुहुन्छ? बल्ल महसुस हुन्छ। शिव बाबाले बताउँदछन्, दादाले बुझ्दछन्। हरेकले सुनाइको आधारमा हेराइको आधारमा बुझ्न सकिन्छ। जबसम्म सुन्दैनन् तबसम्म उनलाई के थाहा कि यिनले के गर्छन्। चालचलनबाट, सेवाबाट बुझिन्छ। बाहिरी रूप रङ्गबाट सेवा कसरी गरिरहेछ, कुन भावले गरिरहेछ, उसको चालचलन, उठ्ने बस्ने बोल्ने खाने हिँड्ने डुल्ने हर कर्मको हैन उसको विधि कस्तो छ, यसबाट थाहा लाग्छ उसको मन कहाँ छ, थाहा लाग्दैन हैन। यसमा धेरै देह अभिमान छ, यसमा थोरै छ, यसको चालचलन ठिक छैन। चालचलन ठिक छैन भने, बाबाको याद छैन भने त यसै पनि बुझियो नि हैन। बाबाको याद छ कि छैन, धेरै छ कि थोरै छ, प्रमाण के हो? उसको स्वभाव, चालचलन, उठ बस, बोल्ने खाने हिँड्ने डुल्ने तौर तरिका, उसको अमृत बेला, उसको मुरली क्लास, उसको नुमासामी योग, उसको व्यवहार हैन, कति देह अभिमान छ कति छैन भन्ने प्रमाण त्यहाँबाट थाहा हुन्छ। कसै न कसैको नाम रूपमा फसिरहन्छन्। अब कसैको नाम रूपमा फसेको छ भने त्यो देह अभिमान भयो। बाबा सोध्नुहुन्छ, कसैमा बुद्धि जान्छ, कसैलाई सम्झ्या छौ? बाबाले सोध्नुभयो, कसलाई सम्झेछौ हैन। कसैले साफ बताउँदछन्, कोही कोही फेरि नाम रूपमा यसरी फसेका हुन्छन् जसले बताउँदैनन्। कसैले त एकदम सफा रूपबाट सच्चाइले बाबा मेरो मन यसमा अल्झिन्छ भनेर भन्दछन्, त कसै त यति धेरै फसेको हुन्छ कि भन्दै भन्दैन, आफ्नै नोक्सान पार्छ। नोक्सान कसलाई भयो? आफैलाई। बाबा आज एकदम धारणायुक्त क्लास गराउँदै हुनुहुन्छ। बाबाले हर बच्चाहरूलाई हैन निर्देशन दिनुहुन्छ, बच्चे तिम्रो मन बुद्धि कहाँ अल्झिएको छ हेर्ने गर, कहीँ पनि नअल्झाइकन डाइरेक्ट शिव बाबासँग जोड्ने गर, तब मात्र तिमीमा शक्ति जम्मा हुन्छ। बाबुलाई बताउनाले उनीहरूलाई क्षमा हुन्छ र फेरि अगाडिको लागि पनि सम्हाल गर्नुपर्छ। धेरै छन् जसले आफ्नो वृत्तिको बारेमा सत्य बताउँदैनन्, लाज मान्छन्, लाज लाग्छ भन्न पनि। मन कहाँ गएर अल्झियो, मनले के के सोच्यो, मन केमा फस्यो हैन, बुद्धि कता अल्झिएको छ, उसको मनका विचारहरू कति फोगरी अनि दूषित छन् भन्न पनि उसलाई के लाग्छ त, बाबालाई सुनाउन पनि लाज लाग्छ। त्यसैले कति बच्चाहरूले भन्दैनन्, भन्दैन त आफै घाटामा पर्छ। जस्तै कसैले उल्टो काम गर्यो भने सर्जनलाई बताउँदैनन्, तर लुकायो भने बिमारी अझै बढ्दै जान्छ। शरीरको बिमारी पनि डाक्टरलाई नभनिकन लुकायो भने बिमारी ठिक हुँदैन। त्यस्तै शिव बाबा हुनुहुन्छ आत्माको डाक्टर, रुहानी डाक्टर। त्यसैले शिव बाबालाई वैद्यनाथ भनिन्छ। शिव बाबाले हाम्रो आत्माका सबै बिमारीहरूलाई ठिक गर्नको लागि एउटै औषधि दिनुहुन्छ, त्यो हो बाबाको याद, मन मना भव। सबै प्रश्नको उत्तर, सबै कमजोरीहरूको ताकत, सबै बिमारीहरूको औषधि, सबै समस्याहरूको हल एउटै छ, त्यो बाबाको याद, जसबाट शक्ति लिय र समस्या बिमारीलाई जित। शक्ति लिनको लागि मन बुद्धि अडिनु पर्यो। मन बुद्धि अडिनको लागि दिलमा बाबाप्रति प्रेम जागेको हुनु पर्यो, तब त मन अडिन्छ। बाबालाई आफ्नो मान्नुपर्छ। श्री बाबा मेरो हुनुहुन्छ, म उहाँको हुँ, त्यो महसुसता हैन, तब त तिमी योग गर्न सक्छौ र बिमारीलाई ठिक गर्न सक्छौ। लुकायौ भने, आफ्ना बिमारीहरूलाई, कमी कमजोरीहरूलाई लुकायौ भने झन् बढ्दै जान्छ। यहाँ पनि यस्तै हो, बाबालाई बताउनाले हल्का भइन्छ, नत्र भित्र रह्यो भने भारी हुन्छ।
बाबुले सुनाएपछि फेरि अर्को पटक यस्तो गरिँदैन, पछिको लागि आफै पनि सावधान रहनेछौ। बाँकी बताएनौ भने त्यो वृद्धि भइरहनेछ, आदत झन् बिग्रिँदै बिग्रिँदै जानेछ। त्यसैले सावधान। झन् धेरै बिग्रियौ भने त थाहा हुँदैन त्यो बच्चा कहिले छुट्छ, किनकि भित्र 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 बोझिलो भयो, पाप कर्म गरिरह्यो हैन, आत्मामा झन् धेरै मैला थपिँदै गयो भने भगवानसँग कहिले टाढा हुन्छ थाहै हुँदैन। त्यसैले त कति बच्चाहरू ज्ञानमा चल्दै जाँदा छोड्दै जान्छन्, जाँदैनन्। कतिजनाले छोडे, किन छोडे? किनकि भित्रबाट बुद्धि बाबासँग जुटेको थिएन, गल्ती गरिरह्यो, गल्ती गरिरह्यो, पाप गरिरह्यो, भनेन, सच्चाइले चलेन, एक दिन छोडेरै गयो। तेरो बाबु भन्नुहुन्छ, हेर सत्य बताएनौ, बुद्धिलाई ध्यान दिएनौ भने हैन बिमारी बढ्दै जान्छ। बाबुले जान्नुहुन्छ यो धेरै सेवाधारी छ, योग्यता कस्तो छ, सेवामा पनि कस्तो छ, कसैसँग अल्झिएको त छैन। अब कसैसँग मन बुद्धि अल्झिएकोले बाबाको सेवा गर्न सक्छ त? सक्दैन। हरेकको जन्मपत्रीलाई हेर्नुहुन्छ, फेरि त्यति नै प्रेम गर्नुहुन्छ, आकर्षण गर्नुहुन्छ। बाबाले हामीलाई शुद्ध बनाउन, श्रेष्ठ बनाउन, योग्य बनाउन, देवता बनाउन सम्झाउनु भएको। भगवानले हामीलाई मानिसदेखि देवता बनाउन आउनुभएको। त्यसैले भन्नुहुन्छ कि तिम्रो बुद्धि कहीँ पनि नअल्झाइकन मसँग लगाऊ। फेरि बाबा प्रेम गर्नुहुन्छ, आकर्षण पनि गर्नुहुन्छ। कसैले धेरै राम्रो सेवा गर्छन्, कहिले पनि उनीहरूको बुद्धियोग जाँदैन। हो पहिला जान्थ्यो, अहिले सावधान रहन्छन्। तिम्रो मन बुद्धि जान्छ भने आफूले आफूलाई ध्यान देऊ, सावधान गर, जान हुँदैन यता। हैन, मनलाई बुद्धिलाई यो दुईटालाई कन्ट्रोल गर। हैन, बताउँदछन् बाबा अहिले म सावधान छु, पहिला धेरै भुल गर्थे। सम्झिन्छन् देह अभिमानमा आउनाले भुल नै हुन्छ, नत्र त पद भ्रष्ट हुन्छ। हुन त कसैलाई थाहा हुँदैन, बाहिरबाट देखिने चिज होइन। बाहिरबाट त तिमी धेरै राम्रा छौ, छै छैन? बिहान उठ्यो, फ्रेस भयो, चिटिक्क पर्यो, बाबा घरमा आयो, मुरली सुन्यो, सुनै सुनेन, कति राम्रो हैन? अशुद्ध खाएन, म बाबाको हुँ भनिरहेको छ, कति राम्रो, दुनियाँको हिसाबबाट त कति राम्रो छ, तर मन कहाँ छ? बुझ्नु आयो? बाहिरबाट देखिने चिज होइन यो। बाहिरबाट देखिने कुरा बाबा पढाउँदै पढाउनुहुन्न, बाहिरबाट नदेखिने आन्तरिक आत्माको रहस्य भगवान सम्झाउनुहुन्छ, जो बाहिरबाट देखिँदैन। भित्र शक्तिशाली भएपछि बल्ल तिमीले सेवा गर्न सक्नेछौ। हुन त कसैलाई थाहा हुँदैन, तर पद त भ्रष्ट भइ नै हाल्छ। तिमी भित्रभित्र अशुद्ध भएका छौ, भित्रभित्र कसैसँग अल्झिएका छौ, कसैको नाम रूप रंग विशेषता याद आइरहेको छ, बाबालाई याद गर्नुपर्ने ठाउँमा व्यक्तिलाई याद गरिरहेका छौ, उसैतर्फ आकर्षित छौ भने पद त भ्रष्ट भयो नि, बाहिरबाट नदेखिए पनि। भन्नुहुन्छ बा। दिलको सफाई यसमा धेरै चाहिन्छ, तब त उच्च पद पाइन्छ। हैन, दादी जानकीजी भन्नुहुन्थ्यो, सच्चाई सफाई सादगी, सच्चा दिल पर साहिब राजी। जो सच्चा दिलवाला छ उसँग भगवान आफै खुस हुनुहुन्छ। तर भित्र दिलको सच्चाई चाहिन्छ, देखावटी काम चल्दैन। उनीहरूको बुद्धिमा धेरै सफाई हुन्छ। जसरी लक्ष्मीनारायणको आत्मामा सफाई हुन्छ नि, तब त उच्च पद पाएका हुन्। कसै कसैको लागि सम्झिन्छ यसको नाम रूपतर्फ वृत्ति छ, देही अभिमानी भएर रहँदैन। यसकारण पद पनि सानो हुँदै गएको छ। राजादेखि लिएर रङ्कसम्म नम्बरवार पद त छ नि, यो किन हुन्छ? यसलाई पनि बुझ्नुपर्छ। नम्बरवार त अवश्य बन्दछन् नै, कोही राजा बन्ने, कोही प्रजा बन्ने, कोही दासदासी बन्ने। किन? एउटै बाबाको बच्चा, एउटै पढाइ, एउटै सङ्गम युग, एउटै लक्ष्य, एउटै अधिकार, एउटै आत्माको घर फेरि पनि फरक। त बाबु भन्नुहुन्छ नम्बरवार किन त भन्दा तिम्रो धारणा नम्बरवार छ, त्यसैले नम्बर फरक किन भयो त? हाम्रो धारणा कसैको धेरै राम्रो, कसैको मध्यम, कसैको साधारण, त्यसैले पद पनि त्यसै अनुसार भयो। नम्बरवार त अवश्य हुन्छन् नै। कलाहरू कम भइ नै रहन्छन्। जो 16 कला सम्पूर्ण छन् फेरि 14 कलामा आउँदछन्। यसरी अलिअलि कम हुँदा हुँदै कला अवश्य गर्दछन्। 14 कला पनि राम्रो हो, फेरि वाम मार्गमा त विकारी बन्दछन्, आयु नै घटेर जान्छ। फेरि रजो तमोगुणी बन्दछन्। कम हुँदै हुँदै आत्मा पुरानो बन्दछ। आत्माले शरीर लिँदै गएपछि पुरानो हुँदै जान्छ। यो सारा ज्ञान अहिले तिमी बच्चाहरूमा छ। कसरी 16 कलादेखि तल उत्रिँदै उत्रिँदै फेरि मनुष्य बन्दछन्। देवताहरूको मत त हुँदैन। बाबाको मत मिल्यो, फेरि 21 जन्म मत मिल्ने आवश्यकता नै रहँदैन। यो ईश्वरीय मत तिम्रो 21 जन्म चल्छ। फेरि जब रावण राज्य हुन्छ तब तिमीहरूलाई रावणको मत मिल्छ, देखाउँदछन् पनि। देवताहरू वाम मार्गमा जान्छन्। अरू धर्मावलम्बीहरूको यस्तो कुरा हुँदैन, हैन। आदि सनातन देवी देवता धर्मको मात्र यो रहस्य हो। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, कलियुगको अन्तसम्म आइपुग्दा हामी आत्मा कालो भयौँ, फेरि सत्ययुग जान योग्य बन्नु छ। यो देवता धर्मको आत्माको रहस्य हो, कहानी हो। अन्य धर्मको आत्माहरूको यो कहानी हुँदैन। उनीहरूको सुरुवात नै द्वापर युगबाट हुन्छ। द्वापर युग र कलियुग उनीहरू खेल खेल्दछन्, त्यसपछि परमधाम गएर विश्राम गर्दछन्, फेरि द्वापर युग सुरु भएपछि खेल खेल्न आउँदछन्। बाबु भन्नुहुन्छ अरू धर्मवालाहरूको यस्तो कुरा हुँदैन। देवता जब वाम मार्गमा जान्छन् तब अरू धर्मका आउँछन्। देवी देवताको आत्मा जब वाम मार्गमा गिर्छ, विकारमा गिर्छ, तब अन्य धर्मको पनि सुरुवात हुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीहरू फर्केर जानु छ। बच्चे तिमी जाने हो, त्यसैले सफा हौ भन्नुहुन्छ बाबा। यो पुरानो दुनियाँ हो, ड्रामामा यो पनि मेरो पार्ट छ। पुरानो दुनियाँलाई नयाँ बनाउनु यो पनि तिमीले बुझेका छौ। दुनियाँका मनुष्यले त केही जान्दैनन्। तिमीले यति धेरै सम्झाउँछौ, फेरि पनि कसैले राम्ररी रुचि देखाउँदैनन्। हामीले कति धेरै मेहनत गरेर सम्झाउँछौँ, फेरि पनि उनीहरूले ध्यान दिँदैनन्, रुचि देखाउँदैनन्, वास्ता गर्दैनन्, हैन। कसैले त फेरि आफ्नै मत दिन्छन्, अब कतिले त फेरि उल्टै यहाँ आएर सल्लाह दिन्छन्, तपाईहरुले यस्तो नभन्नु न, अनि पो धेरै मान्छे आउँछन् त, हो कि नै? यति राम्रो ज्ञान छ, पवित्र बस्न पर्छ नभनिदिनु न, हामी कति धेरै आउँथ्यौँ होला। ल हेर्नुहोस्, हैन। अब कतिजनाले के भन्नुहुन्छ त, हैन, यस्तो अशुद्ध खान हुन्न भन्दै नभनिदिनु न, अनि पो धेरै मान्छे हुन्छन् त, आफ्नो विचार दिन आउँछन्, हैन। बाबा भन्नुहुन्छ यहाँ त आत्मालाई पुराको पुरा शुद्धि गर्नुपर्ने आवश्यकता छ, तब मात्र तिमी देवात्मा बन्न सक्छौ। हैन? कतिले रुचि नै देखाउँदैनन्, कतिले आएर उल्टै सल्लाह दिन्छन्। अब भगवानलाई मानिसको सल्लाह चाहिएको होला त? मानिसको विचार अनुसार के सत्यको स्थापन हुन सक्ला त? त्यसैले बाबा भन्नुहुन्छ, हैन, धेरै प्रकारका मानिसहरू भेटिन्छन्। यी लक्ष्मीनारायण भएको बेलामा पवित्रता, सुख, शान्ति सबै थियो। अब खास मुख्य कुरा नै के छ त? पवित्रता। पवित्रता बिगर त सतयुग बन्दैन, हैन। पवित्रता नै मुख्य कुरा हो। बाबा स्पष्ट रूपबाट सम्झाउनुहुन्छ, पवित्रता नै सबैभन्दा ठुलो शक्ति हो, मुख्य कुरा हो। तिम्रो मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृति सम्पूर्ण रूपबाट शुद्धि, तब तिमी उच्च बन्न, प्रकृति जित बन्न सक्छौ। मनुष्यलाई यो थाहा छैन।
थाहा छ त? थाहा छैन। सतयुगमा देवता पवित्र थिए, उनीहरूले त सम्झिन्छन् देवताहरूका पनि बच्चा आदि भएका थिए, तर त्यहाँ योगबलबाट कसरी पैदा हुन्छन् यो कसैलाई पनि थाहा छैन। अब मानिसले त भन्दछन् देवी देवताको पालादेखि चल्दै आएको यो विकार हो, उहाँ पनि त देवी देवताको समयमा पनि त बच्चा जन्मिन्थे। अब शिव बाबा भन्नुहुन्छ यी कलियुगी मानिसलाई के थाहा सतयुगमा योग बलबाट बच्चाको जन्म हुन्छ भन्ने कुरा। अहिले त कलियुगमा मानिसको आत्मामा त 5% मात्रै उज्यालो छ, बाँकी त सबै अँध्यारो छ। आत्माका दिव्य गुण अनि शक्तिहरू त 5 भाग मात्र छ, 95 भाग त अवगुणै अवगुणहरू छ। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास, आलस्य, अलबेलापन, चुगली सबै त छ। अब त्यति धेरै विकारले भरिएको आत्माले सतयुगमा योग बलको द्वारा सन्तानको जन्म हुन्छ भन्ने कुरा बुझ्दै बुझ्दैन। अनि कसरी हुन्छ कसरी हुन्छ भन्ने प्रश्न मात्रै गरिरहन्छ। भन्दछन् सारा उमेर नै पवित्र रहने हो भने फेरि बच्चा आदि कसरी हुन्छन्? उनीहरूलाई सम्झाउनु छ अहिले पवित्र हुनाले फेरि हामी 21 जन्म पवित्र रहनेछौँ। यो कलियुगको अन्तिम घडी हो, यो हाम्रो अन्तिम जन्म हो। यो एक जन्म पवित्र बन्यौ भने 21 जन्म तिमी देवकुलमा हुनेछौ, किनकि यो अन्तिम समय हो। बाबाले बिचको समयमा आएर, द्वापर युगमा आएर, कलियुगको पनि सुरुवातमा आएर पवित्र बन्न त भन्नुभएको होइन। द्वापर युग र कलियुग त अशुद्धताबाटै चल्यो संसार। अब तर कलियुगको अन्तमा आएर बाबा सतयुग स्थापन गर्नको लागि भन्नुहुन्छ पवित्र बन। एक जन्म बन्यौ भने 21 जन्म तिमी सुखी हुनेछौ, किनकि सतयुग त्रेता युगी संसार पवित्रताको द्वारा जन्म हुने संसार हो, त्यो समय हो, यो बुझ भन्नुहुन्छ बाबा। हुन त श्रीमत अनुसार हामीले निर्विकारी विश्व स्थापना गरिरहेका छौँ। श्रीमत हो नै बाबाको गायन पनि छ, मनुष्य से देवता किए करत न लागिवार। अहिले जति तिमी सबै मनुष्य आत्माहरू छौ, तिमीहरू सबै फेरि देवता बन्दछौ। अब हामीले श्रीमतमा दैवी सरकार स्थापना गरिरहेका छौँ। भगवानको श्रीमतमा दैवी सरकार बनाउँदैछौँ। यो सारा विश्व र सम्पूर्ण प्रकृतिलाई शुद्ध बनाउने भगवानको कार्यमा हामी सहयोगी हौँ। त्यसको लागि हामीले आफूलाई पूर्ण रूपबाट शुद्ध बनाउनु छ। आज बाबा के भन्नुभयो? यदि तिम्रो कुनै मानिसमा मन बुद्धि अल्झिएको छ, बाबालाई याद गर्न सकेका छैनौ भने आत्मामा बल भरिएको हुँदैन। त्यसैले आफूले आफैलाई ध्यान देऊ। यसमा पवित्रता त धेरै मुख्य छ। एक नम्बरमा पवित्रता, बल्ल बाबाको याद, जति बाबाको याद त्यति सफाई शुद्धि। आत्मा नै पवित्र बन्नु छ। अब एउटा हुन्छ शरीरको शुद्धि, हैन, हरेक दिन स्नान गर्नु, यो के भयो त? शरीरको शुद्धि भयो, हैन। अब आफ्नो शरीरको अनुकूल अनुसार खाना खानु, शरीरको स्वास्थ्य यहाँबाट बन्दछ, हैन। तर यहाँ शिव बाबा सम्झाउनुहुन्छ आत्माको शुद्धि। तिम्रा विचार नराम्रा चले भने आत्मा अशुद्ध हुन्छ। तिम्रो वृत्ति नराम्रो भयो भने आत्मा अशुद्ध हुन्छ। तिमी मानिसकै यादमा अल्झिएर बसिरह्यौ भने, भगवानको याद गर्नै सकेनौ भने आत्माको मैलो हट्न पनि सक्दैन। यहाँ विषय छ आत्मशुद्धिको। आत्मा नै पवित्र बन्नु छ, आत्मा नै पत्थर बुद्धि बनेको छ। एकदम स्पष्टसँग बताऊ, एकदम जे सत्य ज्ञान भगवान सुनाउनुहुन्छ त्यही स्पष्ट बताऊ। यहाँ लुक्ने छिप्ने केही कुरा छैन, छ त? छैन। बाबाले नै सत्ययुगी दैवी सरकार स्थापना गर्नुभएको थियो, जसलाई स्वर्ग भनिन्छ। मनुष्यलाई देवता बाबाले नै बनाउनु भएको हो। मनुष्य पतित थिए, उनीहरूलाई पतितबाट पावन कसरी बनाउनु भयो? बच्चाहरूलाई भन्नुभयो, म एकलाई याद गर तब तिमी पावन बन्छौ। अब आत्मामा जति पनि मैलो छ, फोहोर चिजहरू छ, पापहरू छ त्यसलाई हटाउनको लागि शिव बाबालाई याद गर। बाबालाई याद गर्नको लागि ध्यान देऊ, अति धेरै ध्यान देऊ। हैन, मेरो मनले के सोचिरहेको छ, मेरो बुद्धि कहाँ गएर अल्झिरहेको छ, मैले के विचार गरिरहेको छु, के अनुभव गरिरहेको छु, यसमा ध्यान देऊ। पल पल आफ्ना विचारलाई ध्यान देऊ। म कहाँ छु, मेरो विचार के छ, मनमा कस्ता कस्ता सङ्कल्प चलेका छन्, यसमा ध्यान देऊ। पतित मनुष्य पतित थिए, उनीहरूलाई पतितबाट पावन कसरी बनाउनु भयो? बच्चाहरूलाई भन्नुभयो, म एकलाई याद गर तब तिमी पावन बन्दछौ। यो कुरा तिमीले जसलाई सुनाए पनि मनमा लाग्छ। बाबाले हाम्रो आत्मालाई सफा गर्न आउनुभएको। आत्माभित्र मन बुद्धि संस्कार हुन्छ। अब यो मन बुद्धि संस्कारलाई सफाइ गरेपछि तब त आत्मा सफा भयो, हैन। यसरी नै सुनाऊ, उनीहरूको मनमा पनि छुन्छ भन्नुहुन्छ बाबा। अब पतितबाट पावन कसरी बन्दछौ? अवश्य बाबालाई याद गर्नुपर्छ। अरूसँग बुद्धियोग तोडेर एकसँग जोड्नु छ, तब नै त मनुष्यबाट देवता बन्न सक्नेछौ, हैन। इष्टमित्र सम्बन्धीकै यादमा अल्झिरह्यौ भने आत्मामा कसरी शक्ति भर्छौ त? बुझ्नुभयो? अब इष्टमित्र सम्बन्धी मानिसमा त संसारै अल्झिएको छ। अब दुनियाँले जे गर्यो हामीले पनि त्यही गर्यौँ भने हामी फरक कसरी भयौँ त? हामी त फरक ढङ्गले चल्नु पर्यो नि, जो भगवानले सिकाउनु भएको छ त्यसै अनुसार। अवश्य बाबालाई याद गर्नुपर्छ। अरूसँग बुद्धियोग तोडेर एकसँग जोड्नु छ, तब नै मनुष्यबाट देवता बन्न सक्नेछौ। यसरी सम्झाउनु पर्छ। तिमीले जे सम्झायौ त्यो ड्रामा अनुसार बिल्कुल ठिक थियो, यो त जान्दछौ। फेरि पनि दिन प्रतिदिन सम्झाउनको लागि पोइन्ट मिलिरहन्छ। मूल कुरा हो नै म स्वयं पतितबाट पावन कसरी बनु। बाबा अस्तिको मुरलीमा भन्नुभएको, तिमीलाई चिन्ता हुनुपर्छ पावन बन्नेको, तिमीलाई भित्रबाट लगन हुनुपर्छ, मैले आफूले आफैलाई सफा गर्छु भन्ने, मैले आफूलाई देवता बनाउने हो भन्ने तिम्रो लक्ष्य हुनुपर्छ। बाबा भन्नुहुन्छ देहका सबै धर्म छोडेर म एकलाई याद गर। शरीरको धर्म छोड आत्माको धर्ममा अडिया। शरीरको धर्म फरक हो, आत्माको धर्म फरक हो। शरीरको धर्ममा सबभन्दा पहिला के आउँछ? स्त्री पुरुष। यो शरीर स्त्रीको हो कि पुरुषको? यो त शरीर हो। आत्मा स्त्री नै होइन, पुरुष पनि होइन, आत्मा ज्योति हो। शरीरको धर्ममा स्त्री पुरुष आयो, जात आयो, रूप आयो, रङ्ग आयो, उमेर आयो, सबै आयो, धर्म आयो। हिन्दू मुस्लिम सिख इसाई शरीरको धर्म हो। आत्माको धर्म हिन्दू मुस्लिम सिख इसाई हो र? होइन, त्यो शरीरको धर्म हो। हामी हिन्दू आमा बाको कोखबाट जन्मियो हिन्दू भयो, मुस्लिम आमा बाको घरमा जन्मियो मुस्लिम भयो, क्रिस्चियनको घरमा जन्मियो क्रिस्चियन भयो। त्यो शरीरको धर्म हो, हैन। स्त्री पुरुष शरीर हो, जात शरीर हो, उमेर शरीरको, आत्माको उमेर हुन्छ र? हैन। कालो गोरो अग्लो होचो शरीर हो, धनी गरिब शरीर हो। आत्मा त कि सफा कि मैलो। आत्मा कि त धेरै प्रकाशित कि त थोरै प्रकाशित छ। आत्माको धर्म सुख शान्ति आनन्द प्रेम पवित्रता हो। आत्माको धर्ममा मनलाई अड्याउ, शरीरका धर्मलाई छोडिदेऊ। यस पुरुषोत्तम सङ्गम युगलाई पनि तिमी बच्चाहरूले नै जान्दछौ। हामी अहिले ब्राह्मण बनेका छौँ, प्रजापिता ब्रह्माका सन्तान। बाबुले हामीलाई पढाउनुहुन्छ, ब्राह्मण नबनी हामी देवता कसरी बन्ने? यी ब्रह्माले पनि पुरा 84 जन्म लिन्छन्, फेरि उनले नै पहिलो नम्बर लिनुपर्छ। बाबा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले मूल कुरा हो नै एक आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। देह अभिमानमा आउँदा कहीँ न कहीँ अल्झिरहन्छन्। देही अभिमानी त सबै बन्न सक्दैनन्। आफ्नो पुरा जाँच गर, म कतै देह अभिमानमा त आउँदिन। आफूले आफूलाई यति धेरै चेक गर कि मेरो मन शरीरको अभिमानमा अल्झिएको त छैन।
मबाट कुनै विकर्म त हुँदैन, मैले कोही पाप त गरिनँ, हेर त आफूलाई भन्नुहुन्छ बाबा। बेकायदाको चालचलन त छैन, धेरैबाट हुन्छ, धेरै बच्चाहरूबाट के हुन्छ, नियम भङ्ग हुन्छ, बेकायदाको चालचलन हुन्छ, आसुरी बोली वचन, उसको दृष्टिवृत्ति आसुरी हुन्छ, धेरैबाट हुन्छ। उनीहरू अन्त्यमा धेरै सजायको भागी बन्दछन्। अब आसुरी चालचलन चलेछ भने अन्तघडीमा दुःख पाउँछन्, सजाको भागी हुन्छन्। हुन त अहिले कर्मातीत अवस्था भएको छैन। कर्मातीत अवस्था हुनेहरूको सबै दुःख हटेर जान्छ। अब आत्मा अभिमानी अवस्थामा रहेर शिव बाबाको याद गर्दै कर्मबाट अतीत जो बन्न सक्यो उसलाई दुःखै हुँदैन। दुःखै हुँदैन भन्दा पनि कतिलाई विश्वास पनि लाग्दैन, कहाँ होला र दुःखै नहुने नि हुन्छ र भनिन्छ हैन। देह अभिमानमा छ त दुःखै दुःख छ, मन असन्तोषै असन्तोषमा छ, पीडामा छ, छटपटीमा छ, मान्छेमै अल्झिएर दुःख अनुभव गरेको छ, त्यो सबै हो देह अभिमान। सजायबाट छुट्छन्, ख्याल गरिन्छ। नम्बरवार राजाहरू भन्दछन्, अवश्य कसैको पुरुषार्थ थोरै छ, जसकारण सजाय खानुपर्छ। आत्माले नै गर्भ जेलमा सजाय भोग्दछ। आत्मा जब गर्भमा हुन्छ उसले भन्दछ, मलाई बाहिर निकाल्नुहोस्, मैले फेरि पाप कर्म गर्दिनँ। अब आत्मा गर्भमा हुँदा त उसलाई थाहा हुन्छ पूर्वजन्मको विषयमा, एकदम तडपिन्छ हैन। गर्भमा रहँदा बच्चा उसलाई पीडा हुन्छ, अनि उसले भगवान्लाई भन्छ, हे भगवान् मलाई यो गर्भबाट बाहिर निकालिदिनुहोस् अनि म केही पनि पाप गर्दिनँ। अब बाहिर निस्कियो, जन्मियो हैन, अनि उहाँ गऱ्यो नि, उहाँको उहीँ यहाँको यहीँ सुरु भयो फेरि पाप। सानो हुँदा हैन उसले पाप गर्दैन, बिस्तारै शरीर ठुलो हुँदै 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 गयो, फेरि त्यही पाप कर्म हो कि होइन? आत्माले नै सजाय खान्छ, आत्माले नै कर्म विकर्म गर्दछ। यो शरीर कुनै कामको छैन। त्यसैले मुख्य कुरा आफूलाई आत्मा सम्झिनुपर्छ। यसमा सम्झिनु छ सबै कुरा आत्माले गर्दछ। अब तिमी सबै आत्माहरू फर्किएर जानु छ। यो ज्ञान अहिले नै मिल्दछ, फेरि कहिले यो ज्ञान मिल्ने छैन। आत्मा अभिमानीले सबैलाई भाइ भाइ नै देख्नेछन्। आत्मा अभिमानी अवस्थामा हरेकलाई ज्योति स्वरूप भाइ नै देख्नेछन्। शरीर त नजरै आउँदैन, शरीरको कुरा रहँदैन। आत्मा बनेपछि फेरि शरीरमा लगाव रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो धेरै उच्च स्टेज हो, सानोतिनो कुरा होइन, सानोतिनो पढाइ होइन, यो धेरै उच्च भन्दा उच्च पढाइ हो जो भगवान हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ। भाइ बहिनीमा अल्झिएर धेरै नोक्सान गर्छन्। अब एक अर्काको नाम रूपमा अल्झियो अनि बाबाको डिसर्भिस गर्यो, धेरैले डिसर्भिस गर्छन्। आत्मा अभिमानी भव, यसमा नै मेहनत छ। पढाइमा पनि विषय हुन्छन्, सम्झिन्छन् म यसमा फेल हुनेछु। फेल हुनाले अरू विषयमा पनि कमजोर बन्दछन्। अहिले तिम्रो आत्मा बुद्धियोग बलको कारण सुनको बर्तन बन्दै जान्छ। योग छैन भने ज्ञान पनि कम हुन्छ र त्यो ताकत पनि रहँदैन। बाबाको याद छैन भने तिमीमा बल हुँदैन, ज्ञानले काम गर्दैन, तिमीले जानेर पनि तिमीलाई सफलता मिल्दैन। सबै कुरा बुझी बुझी पनि तिमी दुखी हुन्छौ, फेल भएको होइन त, हो कि नै? सबै कुरा बुझेछ तर दुखी छ भने फेल भएको होइन त। त्यसैले बाबा भन्नुभयो तिमीले योग गरेनौ भने तिमीमा बल पुग्दैन, बल नपुगेपछि तिमी फेल हुन्छौ। योगको धार हुँदैन। यो हो अटल ड्रामाको भावी। बाबा सम्झाउनुहुन्छ बच्चाहरूले आफ्नो अवस्था कति बढाउनु पर्छ हेर्नु छ। म आत्माले सारा दिनमा कुनै पनि बेकायदाको काम त गर्दिन। कुनै पनि यस्तो स्वभाव छ भने तत्काल छोडिदिनुपर्छ। आफ्नो नराम्रो बानी छ भने भर्खरै छोडा, त्यसलाई सधैँ आफूमा बस्न नदेऊ, बस्न देऊ भने तिमी कमजोर हुन्छौ। तर मायाले फेरि पनि अरू अरू दिन भुल गराइदिन्छ। यस्ता सूक्ष्म कुरा चलिरहन्छन्।
यो हो धेरै गुप्त ज्ञान। भित्रभित्र मनमा के के विचार चलेको छ त्यसलाई सुधार। यो हो गुप्त ज्ञान। बाहिरबाट देखिँदैन, भित्र धेरै फोहोर छ भन्नुहुन्छ। मनुष्यले के जान्ने, मनुष्यलाई के थाहा, मान्छेलाई के थाहा भन्नुहुन्छ भगवान। पाँच विकारमा फँसेको मान्छेलाई के थाहा सतयुग कसरी सुरु हुन्छ, भगवानले के पढाउनुहुन्छ भन्ने कुरा। तिमीले बताउँछौ हामीले आफ्नै खर्चले आफ्नै लागि सबै कुरा गर्छौँ, अरूको खर्चले कसरी बनाउने? बाबा हिजो पनि सम्झाउनु भएको थियो, कसैसँग नमाग, सेवा पनि गर, कसैसँग नमाग, खर्च कसको गर त, आफ्नै गर, हो कि नै? त्यसैले बाबा सदैव भन्नुहुन्छ माग्नुभन्दा मर्नु बेस, कसैसँग नमाग, फेरि सेवा गर, हैन। सहज मिल्यो भने दुध बराबर, तिमीलाई कसैले खुसीले आएर ल मेरो यति सफल गरिदिनु भनेर खुसीले ल्याएर दियो भने त्यो दुध बराबर, माग्यौ भने पानी बराबर, हैन। ल सेवा गर्नु पर्यो दिनु त भनेर माग्न गयौ भने त्यो त पानी जस्तै भयो। कसैबाट मागेर लिन्छौ भने त्यस लाचारीले काशी कलबट खाएर दिन्छन्। अब दिक्क भएर दिने हुन्छ नि, कति माग्या हो दिनै पर्यो भने दिक्क माने दिने हुन्छ नि, के काम त्यसरी ल्याएर भन्नुहुन्छ बा। त्यसैले त्यो पानी हुन्छ, खिचेर लियौ भने रगत बराबर। अब कसैको धन हैन जबरजस्ती खिचेर लियौ, त्यस्तै कर्म गर्यौ भने त तिम्रो घरमा आएको धन रगत बराबर भयो, त्यसले त दुःख मात्रै दिन्छ। अब बाबुको यज्ञमा पनि खुसीले लगाएको सेवा सफल हुन्छ, मागेको पानी बराबर आधा काटिसक्यो हैन, जबरजस्ती त यहाँ कुरै छैन। कसैले धेरै हैरान पार्छन्, कर्जा लिएर दिन्छन्, त्यो रगत समान हुन्छ। अब कर्जा लिई लिई दिन त बाबा भन्नुहुन्न नि, भन्नुहुन्छ कर्जा लिने कुनै यस्तो आवश्यकता छैन। दान दिएर फेरि फिर्ता लियो, यसमा पनि हरिश्चन्द्रको उदाहरण छ। अब दान दिएको कुरामा अभिमान गर्यो, मैले यति गरेँ मैले यति गरेँ भन्छ भने पनि त्यो के कामको, त्यो त हरिश्चन्द्रको उदाहरण छ भन्नुहुन्छ बा। यस्तो पनि नगर हैन। सेयर राखिदेऊ जुन तिमीलाई पनि काममा आओस्। दादी प्रकाशमणिजी भन्नुहुन्थ्यो, गृहस्थमा रहने बच्चाहरूले तिम्रो जति कमाइ छ त्यसलाई 4 भागमा बाँडा, एक भाग ब्याङ्कमा राख। दादीजी सम्झाउनुहुन्थ्यो, आफ्नो आम्दानीको हैन एक भाग ब्याङ्कमा राख जो कि आवश्यकताको समयमा काम आउँछ हैन। एक भाग खर्च गर, दिनौँ खर्च हुन्छ नि, त्यो खर्च गर, एक भाग सेवामा लगाइदेऊ। यस्तो बच्चा कति होला, कति होला? एक दुई छन् यज्ञमा यस्तो बच्चा जो श्रीमत अनुसार धन प्रयोग गर्छ। यदि त्यस्तो बच्चा हुँदैन थियो भने बाबाको यत्रो विशाल यज्ञ कसरी चल्थ्यो? कति आज्ञा अनुसार चल्दछन्। अनि बाँकी रहे एक भाग तिम्रो मातपिता छन् हैन भने उनको जिम्मेवारी पुरा गर। आमा बुवालाई नै त्यसरी नै सम्हाल गर जसरी छोराछोरीलाई सम्हाल गर्छ। दादीजी यसरी सिकाउनुहुन्थ्यो। 4 भाग भयो कि भएन? एक भागले आमा बुवालाई सम्हाल, एक भागले सधैँ दिनौको खर्च गर, एक भाग ब्याङ्कमा बचत गरेर राख वा कहीँ बचत गरेर राख, एक भाग सेवामा लगाऊ। यसरी चल, कर्जामा डुबेर पनि नचल, जति छ त्यतिलाई सन्तुलित तरिकाले मिलाएर चल। यदि धन पैसामा तिम्रो बुद्धि अल्झियो भने पनि योग गर्न सक्दैनौ, कर्जामा डुब्यौ भने नि योग गर्न सक्दैनौ हैन। अनावश्यक ठाउँमा खर्च गर्यौ भने पनि पाप लाग्छ हैन। र यज्ञमा सेवा गरेनौ भने पनि तिम्रो के बचत हुन्छ त भविष्यको? दादीजी यसरी सिकाउनुहुन्थ्यो। बाबा पनि यही भन्नुहुन्छ, कर्जा लिएर सेवा गर्नुपर्ने नै आवश्यकता छैन, कसैसँग मागी मागी ल्याउन आवश्यकता नै छैन। कसैले खुसीले सेवा गर्छ भने त्यो बल्ल हैन ताकतिलो हुन्छ। तर सेवाको पनि विधि सिक, बाबासँग इमान्दारी भएर चल भन्नुहुन्छ बाबा।
बच्चाहरूले पुरुषार्थ यति गर्नु छ जसबाट अन्त्यमा बाबाको याद होस् र स्वदर्शन चक्र पनि याद रहोस्, तब प्राण तनबाट निस्कियोस्, तब चक्रवर्ती राजा बन्न सक्नेछौ। यस्तो होइन अन्त्यमा याद गर्न सक्छौ, त्यतिखेर यस्तो अवस्था हुनेछ होइन। ए मर्ने बेलामा बाबालाई याद गरौँला नि भनेर नबस, फेल हुनेछौ, आजै बानी बसाल भन्नुहुन्छ। अहिलेदेखि पुरुषार्थ गर्दा गर्दै त्यस अवस्थालाई अन्त्यसम्म ठिक बनाउनु छ। यस्तो नहोस् अन्त्यमा वृत्ति कहीँ अरूतर्फ जाओस्, याद गर्नाले नै पाप काटिँदै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ पवित्रताको कुरामा नै मेहनत छ, यसमै पास हुनुपर्छ सबभन्दा पहिला। यो हो मेहनतको कुरा। पढाइमा यति मेहनत छैन, ज्ञान सुन्न यति गाह्रो छैन, सुनाउन पनि गाह्रो छैन, तर भित्रबाट शुद्ध बन्न मेहनत छ। यसमा बच्चाहरूको ध्यान राम्रो हुनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ दिनौँ आफूसँग सोध, मैले कुनै बेकायदाको काम त गरिनँ। कसलाई सोध? आफ्नो हृदयलाई सोध, मैले नराम्रो काम त गरिनँ, नाम रूपमा त फसिनँ, कसैलाई देखेर लट्टु त बनिनँ, कसैलाई देखेर त्यो लट्टु बने त्यसै पछि पछि लाहा त्यसैलाई सम्झेछ हैन। सारा दुनियाँ त कामको आगोमा जलिरहेछ, तिमी कहाँ छौ भन्नुहुन्छ बाबा। कसैलाई देखेर लट्टु त बनिन, कर्म इन्द्रियहरूद्वारा कुनै बेकायदाको काम त गरिन, पुरानो पतित शरीरसँग बिल्कुल प्रेम हुनु हुँदैन। कसैको शरीरलाई याद गरेर नबस, आत्मा मैलोको मैलै रहन्छ। त्यो पनि देह अभिमान हो। यो के हो? देह अभिमान हो। अनासक्त भएर रहनुपर्छ। सच्चा प्यार एकसँग, बाँकी सबैसँग अनासक्त प्यार। एक सच्चा प्यार शिव बाबासँग, बाँकी सबैसँग देखावटी मात्रै। मानिसलाई दिमागी प्यार गर, देखावटी गर, भगवानलाई सच्चा दिलको प्यार गर। भगवानलाई प्यार गर्ने आत्मा देवता बन्छ, मानिसलाई प्यार गर्ने आत्मा पतित बन्छ। मान्छेको प्यारले अशुद्ध बन्छ, भगवानको प्यारले शुद्ध बन्छ। बच्चाहरू भए पनि अनासक्ति रहोस्। तिम्रा छोराछोरी नाति पलाती छन् भने पनि एकदम अनासक्त रहो। उनीहरूकै यादमा भगवान बिर्स्यौ भने त्यहाँ पनि फस्यौ। के गर्ने? हुर्काउनु पर्यो अरे। हुर्काउन त बाहिरी तरहले मिलिहाल्छ नि, मन फसाउनु पर्छ र हुर्काउनलाई मन अल्झाउनु पर्छ र। बुझ्नुभएको छ? हामीले त के पाप गरेका छौँ र भन्नुहुन्छ नि। पाप कसरी हुँदो रहेछ? भगवानलाई याद नगरेपछि हैन, मान्छेलाई सम्झेर बसेपछि आफै आत्मा मैलोको मैलै रहन्छ, सफा हुनै पाउँदैन। पहिल्यैबाट छ आत्मा मैलो, आज पनि सफा भएन भने त मैलै रह्यो नि। जान्दछौ यो जे जति देख्छौ सबै खतम भएर जान्छ। त्यसैले तिनीहरूबाट सारा प्यार निस्केर जान्छ। एकमा नै प्यार होस्, बाँकी नाम मात्र अनासक्त। त्यसो भए इष्टमित्र सम्बन्धीको बिचमा कसरी रहने त भन्दा बाहिर बाहिर मात्रै भन्नुहुन्छ बाबा, दिलको होइन। कसैलाई आधार नबनाऊ, सहयोग लिया। सहयोग अलग हो, आधार अलग हो, बुझ्नुहुन्छ? सहयोग फरक हो, मनले आधार लिने फरक हो। कसैलाई नै आधार नबनाऊ, एक दुसराको सहयोगी बना, आधार भगवानको लिया। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। धेरै धेरै सावधान रहनु छ। धेरै धेरै सावधान रहनु छ। बुद्धि कहीँ पनि अल्झाउनु छैन।
बुद्धि कहीँ पनि अल्झाउनु छैन। दोस्रो पोइन्ट, सच्चा प्यार एक बाबामा राख्नु छ। सच्चा प्यार एक बाबामा राख्नु छ। बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार, बाहिर बाहिर भन्नुहुन्छ बाबा। दिमागी र दिल बाबाले यसरी छुट्याइदिनुहुन्छ। घर व्यवहार इष्टमित्रलाई दिमागी हिसाबले सम्हाल, छोड्ने होइन, सम्हाल, तर दिलले बाबालाई प्यार गर। दिल भगवानलाई देऊ, तिमीसँग जो दिमाग छ त्यसले कारोबार सम्हाल। हैन, अब दिल मान्छेसँग जोड्यो, फेल भयो, उसैको याद आयो। बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार। आत्मा अभिमानी अवस्था यस्तो बनाउनु छ। आत्मा अभिमानी अवस्था यस्तो बनाउनु छ जसबाट शरीरमा पनि लगाव नहोस्, तिम्रो आफ्नै शरीरमा पनि लगाव नहोस्। आजको वरदानमा स्वराज्यको संस्कारद्वारा, स्वराज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने, भविष्य राज्य अधिकार प्राप्त गर्ने तकदीरवान आत्मा भव। तकदीरवान आत्मा भव। विस्तारमा छ। लामो समयको राज्य अधिकारी बन्ने संस्कारले लामो समयसम्म भविष्य राज्य अधिकारी बनाउनेछ। यदि पटक पटक वशीभूत हुन्छौ, अधिकारी बन्ने संस्कार छैन भने राज्य अधिकारीहरूको राज्यमा रहनेछौ, राज्य भाग्य प्राप्त हुने छैन। त्यसैले ज्ञानको दर्पणमा आफ्नो तकदिरको रूपलाई हेर। धेरै समयको अभ्यासद्वारा आफ्नो विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारका साथीहरूलाई आफ्नो अधिकारद्वारा चलाऊ, राजा बन। तब भनिन्छ तकदिरवान आत्मा। शिव भन्छ राजा बन, कर्म इन्द्रियलाई राज्य गर, आफ्ना मन रूपी मन्त्री सहित सबै कर्म इन्द्रियहरूलाई आत्मा राजा बनेर सञ्चालन गर, तब भविष्यमा राजा बन्नेछौ। स्लोगन, सकाश दिने सेवा गर्नको लागि, सकाश दिने सेवा गर्नको लागि बेहदको वैराग्य वृत्तिलाई इमर्ज गर। अब हामी एक ठाउँमा बसेर संसारमा रहेका लाखौं करोडौं आत्माहरूलाई आफ्नो अगाडि बोलाएर इमर्ज गरेर आह्वान गरेर उनीहरूलाई करेन्ट दिने, सकाश दिने माना धेरैभन्दा धेरै मानिसहरूलाई शुभ भावनाको करेन्ट, शान्तिको प्रकम्पन शक्ति पठाउने सेवा गर्नको लागि भित्रबाट वैराग्य वृत्तिलाई जगाऊ, तब बल्ल गर्न सकिनेछ। मुख्य सारमा थियो, मिठे बच्चे, कडा भन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु। अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन। आज बाबा के सम्झाउनु भयो? धेरै कडा बिमारी छ तिम्रो भित्र, यसलाई ठिक गर। बाबालाई यति धेरै प्यार गर कि बाबाको याद आइरहोस्, त बाबाको यादबाट शक्ति भर र बिमारी ठिक हुन्छ। त्यसको लागि सच्चा दिलको प्यार बाबासँग जुटोस्। अच्छा, आज सद्गुरुवार हाम्रो सोनम दिदीले बाबालाई भोग लगाउँदै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो बिमा माताजी पनि अब केही दिनपछि विदेश यात्रामा जाँदै हुनुहुन्छ। त उहाँको यात्रा सफल रहोस्, सुखद रहोस्। त उहाँले पनि बाबालाई भोग लगाउँदै हुनुहुन्छ। ओम शान्ति।